ल्यौ खाऊ, कति गर्मी छ आज। खाऊ। आज त तिमीले त नुनमा त कति धेरै पिरो हालेछौ नि त।
पिरो भयो र आमा?
अँ, पिरै भए पनि जे होस् मिठो छ, खाऊ खाऊ घाममा।
आमा, त्यो कान्छो दादा होइन, हेर्नु त।
बिचरा कान्छो। कान्छो, ए कान्छो।
हजुर हजुर।
एकछिन यता आऊ त बा।
ए ल ल। आऊ दिदी भन, किन बोलायो मुकन, के काम थियो कि?
काम त केही होइन कान्छा, यसो काँक्रा खाऊ भनेर बोलाएको नि कान्छा।
म यहाँ बसिकन काँक्रा खान लाग्यो भने मुकन घर जान माठा हुने हो। मलाई माठा भयो भने चाहिँ घर भाउजू मकन गाली गरिदिउन्, त्यो म बाहिर जाँदा यहाँ दिन्छु।
ल कान्छा, त्यसो भए खाँदै जाऊ न त है।
ए नुन पनि लगाइदेऊ भन।
ए नुन पनि? ल नुन धेरै छ नि यहाँ।
पिरो छ कि?
ठिकै छ, पिरो पिरै। ल।
ल धन्यवाद दिदी तिमीकन है, म गएँ है क्या। ल राम्रोसँग बसेर खानु है क्या। ल।
यसरी हिँड्दै खानुभन्दा एकछिन बसेर खाएको भए हुन्थ्यो नि है आमा।
बिचरा कान्छो के गरोस् त, बाबुआमा छैन, भाउजू राक्षसनी जस्तै छे।
मऱ्यो होला, एक गाग्री पानी लिन पठाएको यसको त मैले, त्यही भएर त मलाई रिस उठ्ने। के गर्नु यसलाई मैले आज पक्क यसको 12 नबजाइ म कहाँ छोड्छु र। पक्क यसको मैले जाने पक्क। के चाहिँ गर्ने होला म, हे भगवान्। बुढोले टाइममा खाना त खान नपाओस्, मैले जानेको छ यसलाई आज म कहाँ छोड्छु र। मैले यसको 12 बजाउँछु मैले पक्क।
यो काँक्रोले अध्याय हो, म लोट्या जा। खुट्टा पनि मर्क्या जसो छ, पानी पनि सबै पोखिगयो। के हाल्ने त, पानी कसरी ल्याउने होला? पानी ल्याएन भने मुकन भाउजूले माध्य हुने। पानी जसरी पनि ल्याउनु पर्यो, जानु पर्यो फेरि पानी ल्याउन जानु पर्यो।
शान्ति?
ए हजुर आउनुभएछ त, कति छिटो आउनुभयो त?
अँ, आज अलि छिटै आएको। बिहान एउटा कस्टमर आएको थियो, सामानको डिल गरेर पठाइदिएको। अब अलिअलि काम बाँकी छ, अहिले दिउँसो गएर गरौँला। अनि कान्छो खोइ त?
कान्छो त पानी लिन पँधेरो गएको छ।
कान्छोलाई पानी भर्न किन पठाए कि?
मैले कहाँ पठाउनु, आफै जिद्दी गरेर जान्छु कि जान्छु भाउजू, म पानी भरेर ल्याउँछु भन्यो अनि पठाएको।
कान्छोले जे भन्यो त्यही किन गर्न दिन्छ हौ? तिमी सम्झाउ न।
कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा मान्दैन, जति सम्झाए पनि हुँदैन, मुख मुखै लाग्छ। अब हजुरको भाइ हो, जे भने नि म त हस् भन्छु।
ल त्यस्तो नराम्रो काम गर्यो भने फर्काउन, मेरो भाइ भनेर कहाँ हुन्छ त?
मैले पनि त्यही जवाब खोजेको थिएँ।
शान्ति, ए शान्ति, के सोचिराखी?
केही होइन बुढो, आज फर्निचरको अर्डर आएको भने होइन, पैसा आएन?
पैसा आएको छ नि शान्ति। ल राख, घरमा सकिएको सामानहरू सबै लिएर आउनु।
ए हुन्छ बुढो, हजुरले मलाई कति माया गर्नुहुन्छ है।
गर्नु परिहाल्यो नि शान्ति, आफ्नो बुढीले माया नगरी कसलाई गर्नु?
ल ल, म आगो बालेर खाना पकाउन जान्छु।
ल छिटो बनाऊ, म हात खुट्टा धोएर आउँछु।
बुढो, कति यो थोत्रो मिसिन पुसिरा भने एउटा नयाँ किन्ने भइहाल्छ नि।
अब नयाँ किन्न त पैसा छैन, यो पनि अब राम्रै छ, चल्ने रहेछ भने त चलाउन भनेको, कहाँ के भयो के।
ल ल भयो, खाना पाकिसक्यो, खाना खान हिँड्नु।
ए पाकिसक्यो, अब बहिनी आएको छैन, बहिनी आएपछि खाउँला न।
नानी त आउन निकै टाइम लाग्नु भयो, कहाँ पठाउनु भएको थियो र?
त्यहीँ माथि सुब्बेनीकोमा ब्लाउज पुर्याउन लैजाउ न भनेर पठाएको थियो, आउँछ होला नि।
त्यही माथिबाट पुगेर आउनु यत्रो टाइम लाग्छ र?
त्यही त, अहिलेसम्म त आइपुग्नु पर्ने हो, कहाँ अल्मलिएछ?
कान्छा दाई, के भयो, किन खुट्टा खल्चाङ खल्चाङ गर्दै हिँड्नु भएको?
अघि पर पानी ल्याइकन आउनु लागेको थिएँ, खुट्टो चिप्लिकन लडेर खुट्टो मड्क्यो। क्या न।
ए हो र, खुट्टा मर्केको छ भने यति भारी गाग्री बोकेर किन हिँड्नु भएको त? फेरि खुट्टा बल्झेला नि।
बल्झ्या पनि भाँच्या पनि यो पानी मैले जसरी पनि घर पुगाउनै पर्ने हो।
ल किन त्यस्तो भन्नुभएको, तपाईँको खुट्टा दुखेको छैन र?
मकन धेरै दुखिया छ।
हो र, खोइ खोइ हेरौँ कस्तो भएछ।
भब अहिले नहेर्नु, मुकन घर जान ढिला भए ढिला भयो भने पछि दाइ भाउजूले मुकन गाली गर्ने हुन्।
दाइ तपाईँले अनि यो गाग्री बोक्न सक्नुहुन्छ त?
नबोकिकन कहाँ हुने हो, नबोकेपछि मुकन भाउजूले मार्दै हुन्।
त्यो त हो। सुन्नुहोस् न कान्छा दाइ, त्यो गाग्री दिनुहोस्, म घरसम्म पुऱ्याइदिन्छु।
नै हुँदैन, तिमीले पानी छुयाको कसले खाँदैन। यदि यो गाग्री बोक्या थाहा पायो भनेपछि त मलाई मेरा दाजु भाउजूले उठीवासै लाउने हुन्।
तपाईँले भनेको पनि ठिक हो कान्छा दाइ, तर मैले तपाईँको गाग्री चाहेर पनि बोक्छु भने होइन, तपाईँको यस्तो अवस्था देखेर बोक्छु भनेको मात्र हो।
भएर के हार्ने हो, म जान्छु है।
कान्छा दाइ बरु यसो गरौँ न, म हजुरको घरसम्म नपुर्याएर घर पछाडिसम्म पुर्याइदिन्छु नि। तपाईँको घरकोले पनि थाहा पाउनुहुन्न, तपाईँले पनि पानी बोक्नु परेन।
हुँदो हुँदो।
खोइ दिनुहोस् न त मलाई।
कहाँ मरेछ, पानी लिन पठाएको यत्रो बेर भइसक्यो, अझ आउँदैन त।
शान्ति, आज खाना खान पाएला जस्तो छैन, म कामतिर गएँ।
पक्नु न, खाना नखाइ त कसरी जाने?
खोइ त कान्छो पानी लिएर आउँदैन त घरमा।
त्यही त, कहाँ गएछ, म आफै जाउँला, हजुर बस्दै गर्नु। कहाँ गयो त्यहीँ हराउँछ। यसलाई त मैले आज के बाँकी राख्थेँ र, यसलाई त मैले यसको आज मैले त्यो
साह्रो गाह्रो भएको छ क्या हो, दुखिरहेको छ धेरै?
टाउ पनि कसो दुख्न लाग्यो म त।
राम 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 राम, यसले तल्लो जातको मान्छेलाई पानी बोक्न लगाएर हरे म के गरौँ?
आज यसलाई यसको दाइको अगाडि नराम्रो बनाएर कुट्नुपर्छ।
ए हजुर, ए हजुर, ए हजुर, राम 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 राम, बर्बादै भयो।
होइन है शान्ति, किन आत्तिँदै आयो कि के भयो?
के भएन भन्नु न, त्यो कान्छोले त हाम्रो धर्म संस्कृति माटोमै मिलाउने भयो।
होइन के भन्छ यो?
म के भनौँ, खोइ आफै हेर्न हिँड्नु।
होइन के भन्छ यो फेरि?
आउनु
होइन है शान्ति, यो बारीको बाटो बाटो हिँडेर के देखाउन लाग्यो है मलाई?
आउनु न।
भयो भयो, अब गाग्री यहीँ राखिदेऊ, म आफै लगिहाल्छु।
होइन होइन, अलिकति परसम्म पुर्याइदिन्छु नि।
पर्दैन पर्दैन, फेरि दाइ भाउजूले देख्यो भने म मार्छन्।
तँलाई मार्ने मात्र होइन, तँलाई पक्के के गर्छु मैले।
दाइ भाउजू हेर्नु न, मेरो खुट्टो मर्क्यो, त्यसैले यो गाग्री बोक्न सकेन मैले, अनि उनलाई बोक्न लागेको।
चुप लाग, मसँग पनि बहाना बनाउँछस्?
हो दाइ, कान्छोले भनेको सही हो। कान्छो लडेर खुट्टा मर्किरहेको रहेछ, अनि मैले नि भनेर कान्छोको गाग्री बोकिदिएको हो।
बोकिहाल्छौ नि तिमीले पानी। हामी जस्तो ठुलो जातको मान्छेसँग जोरी मिलाउन खोज्दैछ, यसमा पनि पक्कै यसको दाईको हात हुनुपर्छ। पक तेरो दाईले म कहाँ छोड्छु र? यो पानी चल्दैन।
ला दाइ कहाँ जानुभएको होला, यो सब मैले गरेर भएको, मेरो दाइलाई केही पनि नहोस्।
नाटक हेर्न नाटक, यो सानो जातको भएर यत्रो हिम्मत, तँलाई चाहिँ के भएको थियो नि यो सब गर्न लगाइस? हँ
भाउजू मेरो हातबाट ठुलो गल्ती भएको हो, मुकन माफ गरिदिए हो। बरु म यो गाग्री पखालिकन चोखो पानी ल्याइकन आउला नि भाउजू।
चुप लाग, तँ आज मेरो हातबाट मरिस, हिँड घर।
घुमाने, ए घुमाने, कहाँ मरियो यिनीहरू?
के भयो र हजुर?
के भयो भन्छस्? तैँले आफ्नो औकात बिर्सेर ठुलो गल्ती गरिस्।
मैले के गल्ती गरेर त्यस्तो मैले त केही बुझिनँ नि।
दाइ, दाइ, मेरो दाइलाई प्लिज केही नभन्नुहोस् न है।
त धेरै कराउँछस्, चुप लाग त। तेरो त्यत्रो हिम्मत, तँलाई त म कहाँ छोड्छु आज, मार्छु होला यसलाई त म।
भाउजू, भाउजू,
के गर्नुभएको तपाईँले? मेरो बुढाको हात छोड्नुहोस्।
यसलाई म कहाँ छोड्छु आज, यसलाई त सबक सिकाएरै छाड्ने हो।
बिन्ती छ हजुर, त्यसो नभनिदिनु, उहाँको हात छोडिदिनुहोस् न हजुर।
आज एक दिनलाई तँ बचिस्, आइन्दा यस्तो गर्न लाग्यो भने तँ मर्छस्।
होइन, के गर्नुभयो र उहाँले यस्तो तपाईँले दुर्व्यवहार गरिरहनु भएको छ उहाँमाथि?
यो गुम्माने र यो बहिनी मिलेर मेरो घरको पानी छोएछ। तिमीहरूले छोएको पानी खुवाएर मलाई आफ्नो लेभलको बनाउनु लाग्यो होला होइन? बेलैमा मैले थाहा पाएँ।
खानेपानी छोएर हजुर, कसरी नि?
कसरी भन्नु नि, अघि कान्छो पँधेरोबाट आउँदाखेरि यसले फकाएर पानीको गाग्री बोकेछ। आइन्दा यस्तो भयो भने मबाट नराम्रो हुनेछ, सम्झाइदे तेरो बुढालाई।
पानी गाग्री के हो कुरो?
दाइ, अघि म सुबेर्नीकोबाट आउँदै थिएँ, कान्छो पानी लिएर आउँदाखेरि लड्नु भएको रहेछ अनि खुट्टामा चोट पनि लागेको रहेछ। गाडी बोक्न सक्नु भएको रहेछ, त्यही भएर मैले बोकिदिएको। त्यही बोकेको अघि उसको दाइ र भाउजूले देख्नु भएको रहेछ, त्यही भएर यसरी हजुरलाई गाली गर्न आउनुभएको।
तँलाई यो सब गर्न कसले भन्यो? हामी सानो जातको मान्छे हौँ, हामीले छोएको पानी उहाँहरूले खान हुँदैन भन्ने थाहा छैन? तँलाई मैले कतिचोटि सम्झाइसकेँ।
बुढो, नानीलाई नकराउनुहोस् न, उहाँले पनि नराम्रो सोचले कान्छोको गाग्री बोकेको होइन रहेछ नि। एकचोटिलाई माफ गरिदिनुहोस् न त।
चुप लाग त। यसले गर्दा कुन दिन यो गाउँै छोडेर हिँड्नुपर्छ। तैँले गर्दा पुलपुल लिएर खिचेकै यो।
दाइ, गल्ती मैले गरेँ भने भाउजूलाई किन गाली गर्नु?
अझै त चाहने हुन्छस्, त भित्र जा।
के गर्नुभएको तपाईँले यस्तो? फुस्क्यो कि क्या हो? नानीलाई किन कुट्नु भएको?
फुस्किन्छ तिमीहरू, चाहिने भन्दा बढी गर्छौ।
यसको पहिल्यैदेखिको रिस हो, यसले मलाई त हैरानै बनाइसक्यो, म त के नै
ए भाउजू, मलाई माफ गरिदेऊ भाउजू, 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 मलाई माफ गरिदेऊ। ए भाउजू, नाइ, मबाट गल्ती भयो।
होइन, यो त कान्छाको आवाज होइन र? हो त आमा। के भएछ ल, जाउँ जाउँ हेरिन्छु।
छोडिदेऊ, छोडिदेऊ। भाउजू, भयो, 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 आया, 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 छोडिदेऊ भाउजू, छोडिदेऊ।
सुत्दा सुत्दा तेरिको मैले यस्तो मुक्ति
आया, आया, भाउजू,
ए साथी बहिनी, के गरेको थियो?
आया।
कान्छोलाई किन कुटेको? लौ नानी कान्छो उठो।
किन कुटेको भन्नु? हजुरलाई थाहा भयो भने हजुरले पनि भन्नुहुन्छ यसलाई ठिक्क भयो भनेर।
हो र बहिनी, के काम गर्यो र कान्छोले त्यसरी जुत्ताले पिट्नु पर्ने?
खाना पकाउने गाग्रीको पानी त्यो अन्जनालाई बोकेर ल्याउनु लागेछ। त्यो अछुतको हातको पानी खाने हो त? धन्न त्यो अछुतको हातको पानी खुवाएन नि दिदी।
हो र? अनि किन त्यस्तो काम गरेको त कान्छो तिमीले?
अघि पानी ल्याइकन आउँदैछ, बाटोमा खुट्टो चिप्लेर लडे, त्यही अन्जनाले देखिन्छ, म यसो सहयोग गरिदिन्छु भनी अनि नाइ भन्न सकेन, त्यही भएर हो।
ला हो र, तिम्रो खुट्टा मर्क्यो?
के मर्किन्छ यसको खुट्टा, नाटक गरिरहेछ, बहाना बनाइरहेछ।
कान्छो अबदेखि त्यस्तो काम नगर्नु है।
हुन्छ दिजु।
बहिनी कान्छो सानो छ, सबै कुरा बुझ्न सक्दैन, बरु सकेसम्म सम्झाउनु बुझाउनु है। ल नानी जाउँ हामी पनि।
यसरी यसलाई बाहिर बसेर कुट्यो भने त मान्छे आएर देख्छन्, यसलाई भित्र लगेर कुट्नु पर्यो।
ओइ कान्छा भित्र जा,
भित्र गयो भने भाउजूले कुट्छिन्।
ओइ भित्र जा भने सुनिनस्?
भित्र नजाउँला भाउजू।
किन नसुने अहिले? जा भन्दैछु त। कान्छा, ओइ कान्छा, कान्छा, ओइ ला मऱ्यो कि क्या हो, ला मऱ्यो कि क्या हो कान्छा, ओइ कान्छा, ला मऱ्यो जस्तो छ ल। कान्छा, ओइ के गर्नु के गर्ने?
आमा, त्यो कान्छो दाइलाई उसको भाउजूले किन त्यसरी कुट्छन् होला है?
अब त्यो कान्छाको आमा बुवा छैन, दाइ भाउजूको घरमा बाँच्नु परेछ, अनि त्यही दाइको कमाइ एक्लै झम्म पारेर खाउँला भनेर नि त्यो कान्छालाई कुटेको नि।
अब फेरि कुट्लान् है?
खै नकुट्ला भन्न सकिन्न। ए बाबु तिमी यहाँ छौ?
किन र शीतल दिदी?
तिम्रो भाइले त आज के काम बिगारेछ? तिम्रो बुढीले बेसकान कुटिरहेको थियो।
ए हो र दिदी, ल हेर्नुहोस् त, त्यो कान्छोले मलाई हैरानै बनाइसक्यो। झन् उसको भाउजूलाई कति सताएको छ।
बिचरा भो भन्नु पर्दैन, सबै कुरा थाहा पाइसके।
कान्छोको यस्तै व्यवहारले उसको भाउजू पनि आजभोलि दिक्क मान्छे।
बाबु तिम्रो श्रीमतीलाई तिम्रो भाइ मन पर्दैन, किनकि कान्छो तिम्रो भाइ हो, उसको होइन। अब उसलाई नराम्रो लागे पनि तिमीलाई नराम्रो लाग्नु भएन। तिम्रो बाबा मम्मी मरेर जाँदाखेरि के भन्नुभएको थियो त्यो कुरा कहिले पनि नबिर्सिनु। जस्तै भए पनि आफ्नो भाइ हो, आफ्नो रगतलाई कहिले पनि पराई नबनाउनुहोस्, बुझ्नुभयो? जाउँ नानी।
जे भए पनि यो दिदीले आज राम्रो कुरो गरेर गयो। मैले आफ्नो कान्छोलाई छोड्नु हुँदैन। कान्छो, ए कान्छो, शान्ति, ए शान्ति। होइन, यो ढोकाहरू खुल्ला राखेर कहाँ गएछ यिनीहरू? शान्ति, ए कान्छो, कहाँ गएछ यिनीहरू? कहीँ पनि छैन त। हेत्तेरिका, ढोका खुल्लै राखेर कहाँ गयो? हँ, कान्छोको टोपी त यहीँ रहेछ त। होइन, यो शान्ति र कान्छो कहाँ गयो?
शान्ति भाउजू, कान्छो काँक्रा खाउँ है।
म काँक्रा नखाउँ होला दिदी, म यहाँ बसिकन खानु लाग्यो भने ढिला हुने हो। म अब यो नारियल तल्लोमा।
नारियल
खै फुटेन।
फुट्यो सर, फुट्यो फुट्यो।
सक्यो।